आमा लगायत त्यसको अर्को कोही हुनुपर्छ।
एक्लैले त्यस्तो सक्दैन होला हौ, एक्लैले कहाँ त्यस्तो।
मोरङको सुन्दर हरैचा 7मा केराबारीको बगानभित्र दुई नाबालिकाको शव भेटिएको छ। शनिबार दिउँसो मोरङको सुन्दर हरैचामा एकै घरका दुई नाबालिकाको शव भेटिएको छ।
अनि अनुसन्धानको उसो गर्छ, कसले मारिदियो?
खोइ यहीँ थियो अरे।
यहाँ होइन, यो मान्नु हुँदैन थियो नि।
खोइ यतातिर
उसले खायो नि जुकाले जङ्गलमा। यो अहिले के मान्नु हुँदैन थियो, यहाँ थियो, यसरी नमारिदिनु होला है। उसले अनुसन्धान गर्नुपर्छ कि यहाँनिर थियो अरे, तर यो अहिले झ्यास माडेछ कि।
सुन्दर हरैचा नगरपालिका 7 स्थित नारायण न्यौपानेको केराबारी बगानभित्र दिउँसो 4:30 बजेतिर नाबालिकाहरू मृत फेला परेका हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले धनकुटा घर भएका 31 वर्षीय अर्जुन कार्कीका छोरीहरू 1 वर्षीय अर्पणा कार्की र 3 वर्षीय आइसा कार्की मृत फेला परेको जानकारी दिएका छन्। अर्जुनकी पत्नी श्रीमती 29 वर्षीय अस्मिता न्यौपाने सम्पर्कविहीन छिन्। केराघारीभित्र दुई बालिका मृत फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। धनकुटाको पाखरीबास नगरपालिका 4 डिकुरेका अर्जुन केही समय यता पत्नी र दुई छोरीसहित मोरङको सुन्दर हरैचा 7 मालती टोल स्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अर्जुनले नजिकै घर नयाँ बनाउँदै आएको थियो। उनीहरू शुक्रबार साँझ पत्नी अस्मिताको बीचमा सामान्य विवाद भएको प्रहरीले पत्ता लगाएको छ। पतिसँग विवाद भएपछि नाबालिका दुई छोरीहरू लिएर राति 8:30 बजे अस्मिता घर छोडेर हिँडेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुवै नाबालिकाको शव अँगालो मारेको अवस्थामा भोलिपल्ट फेला परेको छ। दिदी आइसाले बहिनी अर्पणालाई अँगालो मारेको अवस्थामा शव भेटिएको हो। सम्पर्कविहीन रहेकी आमा अस्मिताको खोजी तीव्र गरिएको डीएसपी बस्नेतले जानकारी दिएको छ। घटनाको प्रकृति हेर्दा दुवै बालिकालाई विष खुवाएर मारे जस्तो देखिएको उनले बताएका छन्। उनका अनुसार बालिकाको शव फेला परेको स्थान नजिकै कीटनाशक औषधि मेटासिटको बट्टा फेला परेको छ। बाहिर चोटपटक भने देखिएको छैन। घटनास्थलमा मेटासिटको बट्टा फेला परेको छ। बस्नेतले भने दिदीले बहिनीलाई अँगालो मारेको अवस्थामा शव भेटिएको हो। घटनास्थलको प्रकृति हेर्दा विष खुवाएर नै हत्या गरे जस्तो देखिएको छ। छोरीहरूलाई विष खुवाएर आमा सम्पर्कविहीन भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि अनुसन्धानपछि र आमा फेला परेपछि मात्रै वास्तविकता पत्ता लाग्ने बताएका छन्।
त्यो सबै कुराहरू हामीले गर्नु मिल्दैन पनि, अनुसन्धान छँदैछ,
अनुसन्धानले गर्ने कुरा हो होइन।
तर होइन निक्लिन्छ, निक्लिन्छ,
अब पोस्टमार्टम गरेर होइन, पोस्टमार्टम गरेर त विषको त निस्किन्छ होला नि त, पोस्टमार्टमले निकाल्छ नि त विषको त।
सुन्नु न, आफ्नै यदि चाहिँ मारेको रहेछ भने आफ्नै आमाले पनि मार्न सक्छ त आफ्नो बच्चा जन्म दिएको?
अब त्यो त हामीलाई नि कसरी थाहा हुने कुरा भयो र, विश्वासको जमानै रहेन।
अहिले त विश्वासको जमानै रहेन है।
अब के कसरी जान्नु त्यस्तो कुराहरू होइन।
होइन यस्तो घटनाहरू घटाएको छ,
हजुर।
होइन, घटेका पनि छन् धेरै ठाउँ, त्यस्ता कुराहरू धेरै ठाउँ घटिरहेछन् होइन, नघटेका पनि होइन।
यस्तो घटनाहरू घटेका छ, मारेका छन्।
तर मारेर आमा पनि त्यसरी मरेका छन्, परिवारै मरेका चाहिँ छन् होइन। तर अब यहाँ चाहिँ आमा छैन, बेपत्ता छ।
छैन, बेपत्ता छन्।
अब यत्रो जङ्गल सारा खोजेर आइयो, छैन काहीँ, पुरै खोजियो, जङ्गल खोजिसक्यो, अब काहीँ भेटिया छैन
जङ्गल पुरै खोज्नुभयो तपाईँहरूले?
फेरि पनि त अन्तिममा फेरि मायाले राखेको जस्तो नै
अहिलेसम्म।
अब यहाँबाट 2 किलोमिटर 3 किलोमिटर घुमिसक्यौँ।
काहीँ छैन।
त्यो उसले पोलेर यी जुकाले खाएर रगतै छ यी, ल हेर्नु यहाँ सबै रगतै
र सबै
ओहो, हो त रहेछ।
रगत भएको छ।
थोरै खाँदो रहेछ। मेरो त यहाँ भित्रभित्रै पस्यो त जुका पनि, अनि
आमामामा, तपाईँको अझै त्यहाँ जुका टालिरहेको छ जस्तो लाग्यो मलाई।
छैन, जुका छैन कि त्यसले टोकेको त्यो घाउ हो।
घाउ बलट थोरै आउँछ त, अनि
फेरि म त कपडा पनि त्यत्तिकै हिँडेँ कि गाई बस्तु काम गर्दै थिएँ।
जुकाले टोकेर लास्टै आउँछ नि त।
अब सबैजना गाउँको गएपछि त जानै पर्यो
हमेसा रोकेर नै फेरि त्यो जुकाले टोकेर आइरहन्छ नि ब्लड, ब्लड आइरहन्छ कि निकै बेरसम्म आउँछ।
हो। हिजो पो त्यस्तो।
अस्तिको दिन बेलुका 7 बजे
नानी पनि लिएर हिँडेको आमा?
नानी नि लिएर हिँडेको। अनि मेरो बुढोले चाहिँ अगाडि बस्नु भएको थियो रहेछ घर अगाडि सिकुवामा।
हजुर।
अनि अस्मिता तिमी कहाँ हिँडे कि भन्दा दोकान हिँडे कि भनिछिन्। अनि अब नानीलाई सधैँ दोकानतिर जान्थिन्, दोकानमै गइछिन् क्यार भनेर भन्नुभएछ। अनि हामी चाहिँ पछाडि लुगा धुँदै थियौँ। अनि मेरी छोरीले देखिछे अस्तिको दिन बेलुका।
अस्तिको दिन बेलुका? हजुर हजुर।
अनि मेरी छोरीले देखिछे, अनि मम्मी मम्मी अस्मिता त नबोली पो हिँडिन् भनी मलाई। अब मान्छे हिँड्छौँ नबोली हिँड्छिन् भने हिँड्न दे नि त, काहीँ जाने हतार होला हिँडिन् होला नि। अब हतार भएको बेला बोल्दै पनि त हिँड्दैनन् नि मान्छे भने मैले। अनि त्यत्तिकै हामीले चाहिँ बोलायौँ न, देखि मात्रै छोरीले, मैले चाहिँ हेरिनँ। नबोली गइन् भनेपछि नबोली जान्दैन त हुँदै, अनि अब हतार होला रात परेको बेलामा हिँडिन् नि भने। अनि तलतिर खड्का मामाको बुहारी कहाँ गएर अनि के गर्नु हुँदैछ भनिन् अरे। के गर्नु र यत्तिकै बसी बसायो भनेपछि अनि कहाँ हिँडे कि भनेको दोकानतिर भनिछिन्, त्यहाँ पनि दोकानै भनेर गइछिन्।
नानी चाहिँ साथमै थियो दिदी?
साथमै। अनि त्यो तलतिर कि त्यो खड्का मामाको बुहारीलाई चाहिँ यसो यसो गरेर त
हेर्नु आउनु सकेको हुन्छ नि त राति। अनि अब हेर ल मोबाइल यतै झारो होला क्या।
मोबाइल नभए हिजो त्यत्रो विश्व मान्छे हुँदाखेरि त मोबाइल हेर्नु पर्ने नि त त्यतिखेर।
हामी यहीँ थियौँ, बच्चाकै अगाडि बसेर हेरेको, त्यहाँ बिसको बट्टा मात्रै थियो, फोन केही थिएन। अनि राति त्यस्तै 7, 7:30तिर
राति हेर्नु आयो होला,
8:30 बजीतिर लास उठाएको।
फोनको लोकेसन उहाँ माथि सुकुना जङ्गलमा देखाएको छ भन्ने थियो।
के भयो भनेदेखि दिदी, नानी उठाएर लिएर गयो कि गएन भनेर त्यो शङ्का छ।
त्यही भएर
अनि त्यो मोबाइल चाहिँ त्यहीँ झऱ्यो होला।
त्यहीँ झऱ्यो होला,
त्यो फेरि राति त पानी पऱ्यो नि त कत्रो होइन, अनि पानीले भिजेन मोबाइल।
तपाईँहरू न यस्तो गर्नु न, यो बिहानमा होला, बिहान यतै नुके होला, बिहानमा आएर
यसो राखिदियो होला क्या।
अनि त्यो झारमा नि त्यो खोलाको थामाको त्यो जरोमा चाहिँ ल्याएर राखिदियो क्या।
कस्तो कस्तो आमा हुँदो रहेछ हौ।
खास त आमा त बाउलाई जस्तो छैन हौ।
हो।
आमाको दिमाग त कस्तो राम्रो छ।
अनि कसरी मारो त सन्तानलाई नि?
कसरी मारो?
हामीलाई शुक्रबार खाजा पनि पुऱ्याउन आएको थियो सिसिली स्कुलमा आएर, त्यो नानीहरू स्कुलमा पनि पढ्दै थियो, खाजा पुऱ्याउन आएको थियो, खाजा खाइ।
होइन, खोज्ने टोली खोजिरहेको छ नि उता पनि। यो कहीँ अब यसरी यो उ गर्न सकिन्छ।
यहीँ अघि बिहान भेटाएको फोन
मोबाइल त्यो बहिनीहरूले भेटाएको अरे, हामी त भेटाएन।
त्यहाँनिर
मोबाइल चाहिँ यहाँ रहेछ है, नमान्नु है त्यो, किनभने अनुसन्धानको उसमा पर्छ। कसले मार्यो?
यहीँ थियो अरे।
यहाँ होइन, यो मान्नु हुँदैन थियो नि।
खुट्टा के भयो तपाईँको?
उसले खायो नि जुकाले जङ्गलमा। यो अहिले के मान्नु हुँदैन थियो, यहाँ थियो, यसरी नमारिदिनु होला है, पुलिस अनुसन्धान गर्नुपर्छ कि। यहाँनिर थियो अरे, तर यो अहिले झ्यास माडेछ कि।
हिजो सब चाहिँ यहाँ थियो, हिजो बच्चाको सब यहाँनिर कि उतापट्टि यहाँनिर थियो?
यहाँ हो, यहीँ थियो बच्चाहरू, दुईवटा बच्चा त्यही यहाँबाट उठाएको।
कस्तो अँगालो यसरी मारेको थियो अरे है बच्चालाई?
मारेर राखेको त्यस्तो।
तपाईँले पनि देख्नुभयो?
देखेको।
अनि विष खाएको बच्चा त त्यसरी अँगालो मार्दैन, छटपटिन्छ नि त होइन?
छटपटिन्छ त्यो मान्छेले, त्यो आमाले नै अब त्यो हात चढाइदिएर चाहिँ राखेको हुन्छ। आफै त कहाँ बच्चाले यसो गर्दै गर्दैन।
त्यो नानीको हातै भाँचिएको थियो, अनि त्यो विषले, त्यो विष बढी भएर त्यस्तो थिचेर होला क्या।
हातै पुरै भाँचेको थियो,
एउटा हात यस्तो भइरहेको थियो क्या त्यो नानीको, सानो चाहिँ नानीको।
त्यो कतै मारेर चाहिँ ल्याएर यसो गरेको हो कि?
दिसा पिसाब फिजहरू
त्यो त हेरिएन अब हामीले होइन। त्यो फोटोमा हेर्दा देखिरहन्छ नि, त्यो फोटोमा चाहिँ देखिन्छ क्या त्यस्तो हात भाँचेको।
कसो हात भाँचेको?
त्यो नानीको क्या यस्तो फर्किरहेको थियो नि त, हात मस्तो मिलाएर राखेको थियो नि त, ठ्याक्कसँगले मिलाएर
मिलाएर राखेको थियो नि, अँगालो मारिदिएछ,
अँगालो मारेर राखेको थियो,
अँगालो मारिरहेको थियो नि त,
अँगालो मारेछ।
भएर चाहिँ यहाँ ल्याएको होला है।
अनि ठ्याक्क मिलाएर राखेको क्या।
अन्त घटना घटेर ल्याएर चपक्क यहाँ राखेको छ क्या। अब तपाईँ हामी एउटा मैले जाँडो खाँदा त लरङ र बरङ गर्छौँ भने विष खाएको बच्चा छटपटिँदैन भने मार्दैन, यो चराचुरु बनाउँदैन बच्चाले।
होइन, विषै खाएको छ भने
अनि दुईटा बच्चा एकै ठाउँ यसरी मिलेर सुत्छ, त्यसरी मर्छ।
कस्तो मिलेर सुते खाने
विषै खाएको भनेर प्रुफ भयो त होइन। त्यो विषादीको बट्टा पनि यतापट्टि थियो, लडिराखेको
म त्यो चाहिँ भन्न सक्दिनँ हजुर, मैले देखिनँ, नदेखेको कुरो मैले विष भन्न म सक्दिनँ। अरूको घरमा
होइन, डब्बै थियो अरे त होइन, डब्बा थियो अरे, मेटासिडको डब्बै थियो अरे त्यहाँ भन्ने कुरा।
डब्बा थियो, मेटासिडको डब्बा थियो।
त्यो बच्चालाई कुटेर कसैले मारेको होइन, मार्दैन।
कुटेर त मारेको होइन नि, कुटेर होइन,
त्यो बच्चालाई तत्त्व त्यही नै हो, आमा लगायत त्यसको अर्को कोही हुनुपर्छ।
एक्लैले त्यस्तो सक्दैन होला हौ, एक्लैले कहाँ त्यस्तो।
त्यो सबै कुराहरू हामीले गर्नु मिल्दैन पनि, अनुसन्धान छँदैछ,
अनुसन्धानले गर्ने कुरा हो होइन।
तर होइन निक्लिन्छ, निक्लिन्छ, निक्लिन्छ
अब पोस्टमार्टम गरेर होइन, पोस्टमार्टम गरेर त विषको त निस्किन्छ होला नि त, पोस्टमार्टमले निकाल्छ नि त विषको त।
सुन्नु न, आफ्नै यदि चाहिँ मारेको रहेछ भने आफ्नै आमाले पनि मार्न सक्छ त आफ्नो बच्चा जन्म दिएको?
अब त्यो त हामीलाई नि कसरी थाहा हुने कुरा भयो र, विश्वासको जमानै रहेन, अब
अहिले त विश्वासको जमानै रहेन है।
होइन।
के कसरी जान्नु त्यस्तो कुराहरू होइन।
यस्तो घटनाहरू घटाएको छ, घटाएको छ,
हजुर।
होइन घटेका पनि छन् धेरै ठाउँ, त्यस्ता कुराहरू धेरै ठाउँ घटिरहेछन् होइन, नघटेका पनि होइन।
यस्तो घटनाहरू घटेका छ, मारेका छन्।
तर मारेर आमा पनि त्यसरी मरेका छन्, परिवारै मरेका चाहिँ छन् होइन।
अह अह छैन, बेपत्ता छन्।
तर अब यहाँ चाहिँ आमा छैन, बेपत्ता छ। अब यत्रो जङ्गल सारा खोजेर आइयो, छैन काहीँ, पुरै खोजियो, जङ्गल खोजिसक्यो, अब काहीँ भेटिया छैन
अह जङ्गल पुरै खोज्नुभयो तपाईँहरूले?
फेरि पनि त अन्तिममा फेरि मायाले राखेको जस्तो नै यसरी
अहिलेसम्म।
अब यहाँबाट 2 किलोमिटर 3 किलोमिटर घुमिसक्यौँ।
सल्टाएर छ नि त है।
काहीँ छैन।
त्यो उसले पोलेर यी जुकाले खाएर रगतै छ यी, ल हेर्नु सबै रगतै
र सब
ओहो, हो त रहेछ।
रगत भएको छ।
थोरै खाँदा हुन्छ, मेरो त यहाँ भित्रभित्रै पस्यो त जुका पनि, अनि
आमामा, तपाईँको अझै त्यहाँ जुका टालिरहेको छ जस्तै लाग्यो मलाई।
छैन, जुका छैन कि त्यसले टोकेको त्यो घाउ हो।
घाउ ब्लड थोरै आउँछ त, अनि जुका
फेरि म त कपडा पनि त्यत्तिकै हिँडेँ कि गाई बस्तु काम गर्दै थिएँ।
टोकेर लास्टै आउँछ नि त।
अब सबैजना गाउँको गएपछि त जानै पर्यो
हमेसा रोकिँदा नै फेरि त्यो जुकाले टोकेको त आइरहन्छ नि ब्लड त।
हो।
ब्लड आइरहन्छ कि निकै बेरसम्म आउँछ।
कहिले? त्यही त हिजो बेलुका माथि सुकुना जङ्गलमा फोनको लोकेसन उहाँ माथि देखाएको थियो।
यहाँ त ल्याएर छोड्दो होला।
यस्तो होला क्या राति अब त्यो बच्चा छ कि छैन होला, अनि फोन सायद त्यहीँ छोड्यो होला, हुनसक्छ त्यस्तो।
माथि चाहिँ मान्छे खोज्नु गएको? के अरे जुन यो अस्मिता भन्ने केटी त्यहाँ माथि छ अरे?
त्यस्तै सुनेको छु, यहाँ माथिमा मान्छेलाई
माथि डाङ्गी जाने बाटोतिर छ भन्ने। त्यो केटीलाई गएको हेरो अरे क्या।
त्यो केटी गएको देख्यो अरे?
आज बिहान हेरो अरे अनि पठाइसकेको छ मान्छे।
कसले देखेको?
कमल पराजुलीले मान्छे पठाएको छ।
मान्छे पठाएको छ।
कमल पराजुली कहाँ छ? कमल पराजुलीको नम्बर छ तपाईँहरूसँग?
छ अरे, यसको करे सर छ, टिफर छ, सबै छ अरे।
कमल पराजुलीको? कमल पराजुलीको?
कमल पराजुली भनेको तपाईँको माथिको एउटा भनौँ न अब यो क्रसर भयो उसको चाहिँ
हेर्नु आउनु सकेको हुन्छ नि त राति, अनि अब हेर ल मोबाइल यतै झारो होला क्या।
मोबाइल नभए हिजो त्यत्रो विश्व मान्छे हुँदाखेरि त मोबाइल हेर्नु पर्ने नि त त्यतिखेर।
हामी यहीँ थियौँ, बच्चाको अगाडि बसेर हेरेको, त्यहाँ बिसको बट्टा मात्रै थियो, फोन केही थिएन।
अनि राति हेर्नु आयो होला, फोन झरो होला।
राति त्यस्तै 7 7:30तिर
8:30 बजीतिर लास उठाएको।
फोनको लोकेसन उहाँ माथि सुकुना जङ्गलमा देखाएको छ भन्ने थियो।
के भयो भनेदेखि दिदी, नानी उठाएर लिएर गयो कि गएन भनेर त्यो शङ्का छ।
त्यही भएर मोबाइल
अनि त्यो मोबाइल चाहिँ त्यहीँ झऱ्यो होला।
त्यहीँ झऱ्यो होला,
त्यो फेरि राति त पानी पर्यो नि त कत्रो होइन?
पानी ठुलो पर्यो।
अनि पानीले भिजेन मोबाइल।
तपाईँहरू न यस्तो गर्नु न, यो बिहानमा होला, बिहान यति नुके होला, बिहानमा आएर
यसो राखिदियो होला क्या।
अनि त्यो झारमा नि त्यो कोलाको थामाको त्यो जरोमा चाहिँ ल्याएर राखिदियो क्या।
कस्तो कस्तो आमा हुँदो रहेछ हौ।
खास त आमा त बाउलाई जस्तो छैन हौ।
हो?
आमाको दिमाग त कस्तो राम्रो छ।
अनि कसरी मारो त सन्तानलाई नि?
कसरी मारो?
शुक्रबार खाजा पनि पुऱ्याउन आएको थियो सिसिली स्कुलमा आएर, त्यो नानीहरू स्कुलमा पनि पढ्दै खाजा पुऱ्याउन आएको थियो, खाजा खाइ।